मैले सुनेको थिएँ, प्रणब मुखर्जी जिन्दगीभरि काङ्ग्रेसको राजनीति गरेको काङ्ग्रेसको नेता, काङ्ग्रेसबाटै प्रस्तावित गरिएर काङ्ग्रेसबाटै उहाँ राष्ट्रपति निर्वाचित हुनुभयो। अलिक पछि बीजेपीको सरकार बन्यो। बीजेपीको सरकार हुँदाखेरि उहाँले संसदलाई सम्बोधन गर्नुभयो र उहाँले पटक पटक भन्ने के हो भने my government, यस सम्बन्धमा मेरो सरकारको नीति यो छ, यस सम्बन्धमा मेरो सरकारको नीति यो छ, मेरो सरकारले अब यसो गर्छ। अर्कै पार्टीको हो नि, तर राष्ट्रपतिको पार्टी हुँदैन, राष्ट्रपतिको सरकार हुन्छ। त्यसकारण फेरि राष्ट्रपति यो फङ्सनल हो कि होइन, सम्मानित राष्ट्रपति हो कि कार्यकारी हो भन्ने कुरै हुँदैन। राष्ट्रपति भनेको राष्ट्रपति हो। दैनिक सरकारी कामकाज गर्दैन राष्ट्रपतिले, तर सेना परिचालन गर्नु पर्यो भने कार्यकारी सरकारले सक्दैन। सुरक्षा परिषदको सिफारिस, त्यसपछि मन्त्री परिषदको सिफारिसमा सेनाको परमाधिपति हुने गर्छ राष्ट्रपति, र परमाधिपतिले आदेश दिएपछि मात्रै सेना परिचालन हुन्छ। संसदले कानुन बनाउँछ, संसदले बनायो, संसदले बनाएको कानुन राष्ट्रपतिले सही गरेपछि मात्रै कानुन हुन्छ। अनि मेरो संसद भनेर राष्ट्रपतिले भन्दैन, उसले बनाएको कानुन त्यहाँ पुग्नुपर्छ र त्यो कानुन उसले सही गरेपछि पास हुन्छ, नत्र भने फेरि पुनर्विचारका लागि पठाउन सक्छ। यसभित्र एउटा मानसिकता के हो भने जन्मसिद्ध श्रेष्ठ भएकोले त मेरो सरकार बन्नु ठिक हो, जनताले छानेकाले त कसरी भन्ने मेरो सरकार भनेको यो जननिर्वाचित जनप्रतिनिधिहरूको गरिमा चाहिँ त्यस्तो भन्ने हैसियतकै होइन, त्यो त कमजोर हैसियतको हो भन्ने एउटा सामन्ती चिन्तन। सामन्ती चिन्तनका दुईटा पाटो हुन्छ। सामन्ती प्रणालीमा एउटा सामन्ती अहम हुन्छ, अर्को सामन्ती त्यो इगो अहम स्वत्व सबै सिद्धिएको समर्पणवादी, त्यो ह्युमन डिग्निटी नै नरहेको त्यस प्रकारको हीन ग्रन्थि हुन्छ सामन्तवादभित्र। यो ग्रन्थि हामी गणतन्त्रमा गौरव गरौँ, जनप्रतिनिधिमा गौरव गरौँ। जन्मसिद्ध श्रेष्ठता गौरव गर्ने विषय होइन, जनताबाट निर्वाचित हाम्रा निकायहरूमाथि गर्व गरौँ। त्यो अभ्यास गणतन्त्रको अभ्यास। आफूले निर्वाचित, जनताले निर्वाचित गरेको सर्वोच्च संस्था। हामीले दुईटा राष्ट्रपति अहिलेसम्म बनाएका छौँ र वास्तवमा राष्ट्र प्रमुख नेपालले बल्ल गणतन्त्र आएपछि पायो। राष्ट्र प्रमुख जो राष्ट्रले चुनेको हो, चुनेको चाहिँ सर्वोच्च हुन्छ, चुनिएको चाहिँ सम्मानित हुन्छ, विधि अन्तर्गतको, थिति अन्तर्गतको चाहिँ सम्मानित हुन्छ। जुन प्रणाली हामीले ल्याएका छौँ, त्यसकारण गणतन्त्र दिवस हामीले धुमधामसँग मनाउनुपर्छ, जन जनमा मनाउनुपर्छ, घर घरमा मनाउनुपर्छ, संस्था संस्थामा मनाउनुपर्छ। टुँडिखेलमा मात्रै मनाउने होइन, मञ्चमा मात्रै मनाउने होइन। हाम्रा संवादहरू, व्यापक संवाद कार्यक्रमहरू रेडियोले, टेलिभिजनले संवाद कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। पत्र पत्रिकाहरूले, अनलाइनहरूले, जे जे सञ्चार माध्यमहरू छन् तिनमा विचार विमर्श लेख आउनुपर्छ।
अहिलेको जमानामा पनि राजतन्त्रको पक्षमा सोच्ने लेख्ने भनेका तिनका स्वार्थी बुद्धि वा नादान बौद्धिक हीनतामा दया गर्नुपर्छ वा ती कुनै पनि अर्थमा ग्राह्य हुन सक्दैन। आजका बहस अग्रगामी हुनुपर्दछ, पश्चगामी होइन। आजका बहस तर्कसम्मत, तथ्यसम्मत, विज्ञानसम्मत हुनुपर्छ, निराधार कुतर्कमा आधारित होइन। आजका बहस तथ्यमा आधारित हुनुपर्छ, आग्रहमा आधारित होइन। आजका बहस देश जनतामा केन्द्रित भएर गरिनुपर्छ, तिनका हितमा, त्यस विपरीतका बाटाहरूमा होइन। त्यसकारण यस ढङ्गले नै हामी हरेकले, मान्य वनमन्त्रीजीले भन्नुभयो हाम्रो यो बनावटै पो अनुपयुक्त हो कि चुप लागेर बस्दा यो बनावट अनुपयुक्त हो, सक्रिय हुने हो भने यो बनावट उपयुक्त हो। अब हामी कसरी कति सक्रिय हुन्छौँ र यसलाई कति लान सक्छौँ, व्यापारिक क्षेत्रले व्यापारिक क्षेत्रमा कति लान सक्छ, प्रहरी सेनाले कति लान सक्छ, शिक्षकले कति लान सक्छ, नगरले कति, जनप्रतिनिधिहरूले कति लान सक्छन्, सरकारका मन्त्रालयहरूले कति लान सक्छन्, कस कसले कसरी अगाडि लान सक्छ, अरू सङ्घ संस्थाहरूले कसरी अगाडि लान सक्छन्, त्यसमा यसको सार्थकता हुन्छ। होइन भने हामी कुनै अर्थका हुँदैनौँ। नक्कली गहना नाकानमा झुन्ड्याए जस्तै हो, नाकान तान्छ, दुखाउँछ, बेकार। त्यो आफैलाई त थाहा हुन्छ नि, यो सुनको पनि होइन, त्यो दुखेको पनि मजा आउँदैन क्या। सुनको छ भने त ल सुनकै लगाएको छु, दुखिया छ, तानिया छ भन्नुहुन्छ। नक्कली भन्ने आफूलाई थाहा छ, तानिराखेको छ, दुखाइराखेको छ, मजा आउँदैन। त्यस कारण हामी त्यस्तै नक्कली गहना हो, दुखाउँछ, तान्छ, आफैलाई थाहा छ, काम छैन, न धरौटीमा जान्छ, न बिक्छ, न केही काम गर्छ, धोका मात्रै हो। त्यसर्थ यसलाई सार्थक ढङ्गले बनाऊ। यो उपस्थितिले आफ्नो उपस्थितिको औचित्य र यसको सार्थकतालाई प्रमाणित गर्न मन्त्रीजीले गम्भीर प्रश्न उठाउनु भएको छ। यसलाई हामीले आफैले अब कसरी सार्थक बनाउन सक्छौँ? त्यसकारण म सार्थक बनाऊ भन्ने आग्रह गर्दै एकैचोटि 15 गते बिहान टोडीखेलमा फेरि भेटौँला भन्ने होइन, यो कार्यक्रमहरूको एउटा लहर सिर्जना गर्नुपर्छ हामीले, चौतर्फ व्यापक रूपमा। यस दिशामा अगाडि बढौँ भन्ने आग्रह गर्दै यो अब कार्यक्रम त पास भइसकेका छ, यसलाई कसरी अलिकति जनसहभागिता बढाउने बनाउन सकिन्छ त, त्यतापट्टि पोहोर पनि सोच्या हो, तैपनि भने जस्तो अलि भएन। अहिले पनि हामी सोचिरहेका छौँ, तैपनि भने जस्तो हुन्छ कि हुँदैन भन्ने आशंका छ। यसलाई भने जस्तो बनाऊ, यही आग्रहका साथ म सबैलाई धन्यवाद भन्न चाहन्छु।